जय गोर्खा सम्पूर्णमा है। र यो 2026मा है गोर्खाल्यान्डको आवाज तीव्र गतिमा गइरहेको बेलामा अब पनि फेरि जिटिए जस्तै व्यवस्था पहाडमा भित्रिन्छ भने यसको जिम्मेवार नेता होइन, अब जनता हुन्, जनता हुनेछन् अनि नेता प्रेमी र पार्टी प्रेमीहरू हुनेछन्। कारण किन भन्दाखेरि आजको दिनमा सासानो सङ्गठनहरूले आफ्नो आफ्नो तरिकाले गोर्खाल्यान्डको मुद्दा उठाइरहेको बेलामा अब यति बेला जनता, पहाडको जनताहरू पार्टी प्रेमी या त पार्टी पक्ष या त नेता प्रेमी भएर व्यवस्थामा नै लिप्त हुन्छ भने यसको जिम्मेवार तपाईँहरूले नै, तपाईँहरू स्वयं हुनेछ। यो अन्तिम मौका हो, अन्तिम अवसर हो। त्यसैले सम्पूर्ण पहाडको जनता एक भई गोर्खाल्यान्डको लागि अगाडि आउनुपर्छ भन्ने मेरो भनाइ। कारण किन भन्दाखेरि यति बेला हरेक सङ्घ संस्थाले आफ्नो आफ्नो हिसाबले गोर्खाल्यान्डको आवाज उठाइरहेको छ। जसमा कि राष्ट्रिय मञ्चमा हेर्नुहोस् तपाईँहरूले हिजोको दिनमा है शहीद दिवस यस्तो राम्रोसँगले उहाँहरूले गर्नुभयो शहीदहरूको है। जन्तर मन्तरमा है आफ्नो पहाडमा मात्रै गुन्जिएर हुँदैन रहेछ गोर्खाल्यान्ड भनेर उहाँहरूले जन्तर मन्तरमा धरना गरेर सरकारलाई पनि हल्लाउने तरिकाले उहाँहरूले एउटा जुन प्रोग्राम गर्नुभयो त्यो प्रोग्राम धेरै राम्रो भएर गएको छ। र हाम्रो यता सानसानो गोर्खाको सपना भन्नेहरू है धेरै जस्ता सानसानो सङ्घ संस्थाहरूले पनि गोर्खाल्यान्डको आवाज तीव्र गतिमा लगिरहेको छ। र यति बेला हामी जनता जाति प्रेमी हुनुपर्छ, पार्टी प्रेमी होइन। जातिलाई उन्मुक्ति गराउनुको निम्ति हामी जाति प्रेमी हुनुपर्छ, पार्टी प्रेमी होइन, नेता प्रेमी होइन। हामी किङ मेकर हौँ जनताहरू, अब नेता हुनु हुँदैन, अबको जेनजीहरू हुनुपर्छ। अबको जेनजीहरू किङ मेकर हुनुपर्छ। हामी बनाउँछौँ कोलाई राख्नु, कोलाई राजा बनाएर राख्नुपर्ने र कोलाई तल्ल झार्नुपर्ने अब जनताको हातमा छ। अब पनि जनताले बुझेन र पार्टी प्रेमी र नेता प्रेमी अन्धभक्त भयो भने शहीदको सपना कहिले पुरा हुने छैन। हिजोको दिनमा जस्तो प्रकारले पहाडमा शहीद दिवस मनायो त्यो एकदम मन दुखेर आयो क्या मैले देख्दा। नाम शहीदको नारा अर्कै। शहीदलाई यदि तपाईँहरूले स्मरण गर्नुहुन्छ या त शहीदलाई पक्का तपाईँहरूले साँचो मनले शहीदप्रति श्रद्धाञ्जली चढाउनुहुन्छ भने त्यो हो एउटै माध्यम छ, त्यसको विकल्प एक खालि एउटै छ, त्यो हो केवल छुट्टै राज्य गोर्खाल्यान्ड। यो कुरो तपाईँहरूले पनि बुझ्नुपर्छ। अनि मलाई त लाग्छ जति सक्दो तपाईँहरूले शहीद दिवस मनाउने कुनै उयो पनि छैन। कारण किन भन्दाखेरि तपाईँहरू सबै नै व्यवस्थातिर नै लिप्त भइरहेको हामीले सामाजिक सञ्जाल माध्यमबाट देखिरहेको छौँ। र अब तपाईँहरूलाई पनि अन्तिम अवसर हो, अन्तिम मौका हो यो। त्यसैले अब सम्पूर्ण पार्टीहरू एक भई छैटौँ अनुसूची होइन, जिटिए होइन, अनि कुनै व्यवस्था होइन, अब केवल छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अगाडि आएको हुनुपर्छ। तपाईँहरूले यति कुरो पनि बुझ्नु, जुन जन्तर मन्तरमा एउटा इन्स्टाग्रामबाट खोलिएको पेजद्वारा यति डरलाग्दो भयङ्कर रूपमा भएर गयो। आजको दिनमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधान जस्तोलाई इस्तिफा दिनुमा मजबुर बनायो भनेपछि भोलिको दिनमा तपाईँहरूले पनि यो कुरो नसोच्नु, फेसबुकमा बोल्छ, सोसल मिडियामा बोल्छ भन्ने खालको नसोच्नुहोस्। भोलिको दिनमा त्यही कुरो पहाडमा दोहोरिनु सक्छ। त्यसैले अब केवल गोर्खाल्यान्ड, प्रत्येक नेताकै मुखमा गोर्खाल्यान्ड, जनताको आँखामा धुलो हाल्ने काम छैन। शहीदको परिवारलाई शहीद दिवसमा उभाएर उहाँहरूको आँखामा धुलो हाल्ने काम छैन। प्राणको आहुति त्यसै दिएको होइन उहाँहरूले, तपाईँहरूको त्यो व्यक्तिगत स्वार्थ पुरा गर्नुको निम्ति उहाँहरूले आफ्नो प्राणको आहुति दिएको होइन। यो कुरो तपाईँहरूले पनि बुझ्नुपर्छ। नेतालाई भन्दा म जनतालाई भन्न चाहन्छु, अब जनता सचेत हुनु जरुरी छ। अब जनताहरू एक मञ्चमा आउनु जरुरी छ।
जन्तर मन्तर कुनै नेताले हल्लाएको कुरो होइन। धर्मेन्द्र प्रधानलाई कुनै राजनीतिक दलले इस्तीफा दिनु लागेको होइन। नन पोलिटिकल अर्गनाइजेसनले उहाँलाई इस्तीफा दिनु बाध्यता बनायो। अब भोलिको दिनमा पहाडमा पनि यही होस् म भन्न चाहन्छु। त्यसैले नेताहरू जोसुकैले जेसुकै जुनै कुरै व्यवस्था भनोस् या जुनै पनि जेसुकै कुरो नै ल्याओस्, सिक्स सेड्युल भनोस् कि व्यवस्था भनोस् कि जुनै प्रकारको जिटिए होस् कि जेसुकै होस्, तर जनता अब नन पोलिटिकल अर्गनाइजेसनबाट अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। अब नेता प्रेमी भएर होइन, अब जाति प्रेमी भएर लड्नुपर्छ। यो अन्तिम अवसर हो। वर्षौँ पछि शहीद दिवस मनाउँछौँ, दियो खदा बालेर मात्रै हुँदैन। अब उहाँहरूको मूल्याङ्कन गर्ने समय आएको छ, उहाँहरूको सपना पुरा गर्ने समय आएको छ। सठिक समय यही नै हो। र यति भन्दै म दुई शब्द यहीँ राख्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड। अब केवल गोर्खाल्यान्डको निम्ति बोलौँ, अब गोर्खाल्यान्डको निम्ति नै हामी लागि परौँ, त्यही भन्न चाहन्छु।